चारो कसो भुइँ परेर बिराको त चारै खाँदैन, चारै खाँदैन। त्यत्रो भात पर फ्याँकेको अघि। बिरालो होला कि के भएको? त्यो झ्याउ टिपेर पकाइदिनु पऱ्यो है आज त। म भात बसाउँछु। हिजो कतिले दुई भारीमा कान्छाले कति लिएको थियो? त्यस्तो नि। कता बोल्छु आएको पनि। लिएको चाहिँ देख्छ को।
गले गले मै। हेत्तेरिका। दाउरा बोक्नु त गाह्रो छ। काँचो दाउरा फेरि।
चौला पनि फ्याँकिदिनु पऱ्यो, पाठा पनि खाँदैन फेरि। पूर्णिमा भन्छौँ हामी त। के धेरै भयो चामल फेरि पाक्दैन के बा।
ल, एक भारी ल्याउँछु। एक भारी ल्याउँछु, होइन, ल। तिन प्रकारले।
1 बजी।
बोक्नु पऱ्यो। यो त दुईटा बनाउनु पऱ्यो। यस्तो लामो रहेछ नि यो त। कसले काटेको यस्तो? यस्तो लामो न लामो छ यो। हँ?
मैले पनि काटेको होला।
कस्तो खालको मिठो थियो कस्तो लामो।
यो सबै मैले काटेको होला।
नानीको काम होला। किन चाहो होला। दुई भारीमा त उठ्छ होला। है? खै धेरै खान्छ।
म त दुई तिन भाँडाले
तल भरे तल उठ्छ सबै।
पानीमा पो उठाउनु।
धानेमा उँभो दाउरा निकालेर पनि हुन्छ।
एकजना तल छुटुमा उयो भने कोचोमा खोपस यहाँ हो।
हुँदैन पनि, दाउरा पनि लगिँदैन।
कसले भन्छ फेरि हुन्छ। आया। ए। मधेसमा कति पो बढ्छ र।
काटेर ल्याएको छ। मैले काटेको।
यो त केटल रहेछ। भनेर चारो। म दुई भाग दिन्छु दाउरा।
अघि नै भनेको धेर भएछ भात चामल भनेको नि।
कसलाई भनेको?
भाँडालाई। सकिन्छ नि यस्तो मासु।
गेटभरि काट्दै पोल्नुपर्छ। असारदेखि उता मात्रै पोल्छ दाउरा। पनि दुःख पाइयो।
खर्सानी। को हो को अब। म चाहिँ वास्ता पनि गर्दिनँ, चाउचाउ थुप्पर कति हुन्छ। राम्रो कुखुराको खुट्टै थिएन, केही पनि थिएन। 10-12 दिनमा सक्छ होला घर बनाउनु। गाईहरू पनि।
पछि पानी पनि यहीँ जानु।
यहाँ सुकी भुइँमा ढुकुटी के हो?
साह्रै नसाह्रो होला, अलिक खराउनु पर्यो।
बदलेर पकाइ खानुपर्छ त घाँटी। मिठो पो हुन्छ।
म त जान्दिनँ, दियो भने दिन्छ म त। जङ्गलमा दाउरा छैन कि।
बुद्ध।
यति खाने होला।
छिपी त लगाएर सधैँ लाउँछ।
मन पऱ्यो।
छडी चाहिँ भाइले अन्डा फ्राई गर्नु झोल।
आयो।
झिँगा आउनु थालेछ अब।